दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचनाबाट। दर्शकवृन्द, अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि जारी गर्दै आएको ट्राभल एडभाइजरी यात्रा सम्बन्धी सुझावको जोखिम स्तर घटाएको छ। बालेन शाह नेतृत्व सरकार आएसँगै मङ्गलबार अदावधि गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिमा सुधार आएको भन्दै जोखिम स्तरलाई लेभल 2 अतिरिक्त सतर्कता अपनाउनु पर्ने अवस्थामा झारिएको छ। दर्शकवृन्द, अदावधि गरिएको एडभाइजरी सन् 2025 को सेप्टेम्बरदेखि सुरु भएको देशव्यापी प्रदर्शनहरू हाल रोकिएको र समग्र सुरक्षा स्थिति स्थिर रहेको उल्लेख गरिएको छ। यद्यपि विशेष गरी सहरी क्षेत्रहरूमा पूर्व सूचना बिना नै अचानक प्रदर्शन र स्थानीय अशान्तिहरू अझै पनि हुन सक्ने, ती छिट्टै हिंसात्मक बन्न सक्ने सम्भावना रहेकोतर्फ अमेरिकी सरकारको आफ्ना नागरिकलाई सचेत गराएको छ। यस्ता सम्बन्धी जोखिमबाट बच्न ठुला भिडभाडबाट टाढा रहन र स्थानीय अधिकारीहरूको निर्देशन कडाइका साथ पालना गर्न सुझाएको छ। दर्शकवृन्द, स्वास्थ्य सेवा सन्दर्भमा नेपालको सामान्य तथा आपतकालीन चिकित्सा सेवा सीमित क्षमताको रहेको सूचना जनाइएको छ। काठमाडौँ अस्पतालहरू अन्य अब क्षेत्रका तुलनामा राम्रा भए पनि त्यहाँ बिरामीको चाप बढी हुने, केही उपकरण वा औषधि अभाव हुन सक्ने र उपचारमा अघि नै अग्रिम भुक्तानी गर्नुपर्ने अवस्था रहेको प्रश्न पारिएको छ। नेपाल सरकारले विदेशी नागरिक उपचार खर्च नबेहोर्ने भएकाले आफ्ना लागि आवश्यक पर्ने औषधि आफै बोक्न र गम्भीर प्राकृतिक उपचारका लागि अन्य देशमा जानुपर्ने अवस्था आउन सक्ने भन्दै मेडिकल इभ्याकुएसन हवाई उद्धार समेटिएको सस्ता बिमा गर्न सुझाव दिएको छ। त्यसै गरी प्राकृतिक प्रकोप हिसाबले नेपाललाई भूकम्प, बाढी र पहिरो नियमित जोखिम रहेको चेतावनी समेत दिएको छ। काठमाडौँ उपत्यका सहित देशका कुनै पनि भागमा अचानक भूकम्प जान सक्ने तथा जुनदेखि सेप्टेम्बरसम्मको मनसुन याममा भारी वर्षाका कारण आउने बाढी तथा पहिरोले सडक अवरुद्ध हुने र आपतकालीन उद्धारमा समेत कठिनाइ हुन सक्ने अवस्थाप्रति सचेत गराएको छ। दर्शकहरू, नेपाल भ्रमण गर्ने निर्णय गरेका आफ्ना नागरिकलाई अमेरिकी दूतावासबाट महत्त्वपूर्ण जानकारी तथा अलर्टहरू प्राप्त गर्न स्मार्ट ट्राभल इन्भोल्भमेन्ट प्रोग्राममा दर्ता हुने समेत आग्रह गरिएको छ। साथै स्थानीय सञ्चार माध्यमका समाचार अदावधिक रहन, भिडभाडबाट बच्न र यात्रा अघि अनिवार्य रूपमा आपतकालीन उद्धार तथा यात्रा रद्द लगायतका सुविधा भएको भरपर्दो ट्राभल बिमा खरिद गर्न अमेरिकाले विशेष जोड दिएको छ। दर्शकहरू आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेको भातृ संस्था राष्ट्रिय युवा सङ्घका ललितपुर जिल्ला अध्यक्ष पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुर मङ्गलबार ललितपुर गोदावरी नगरपालिका 10 टाखेलका 30 वर्षीय रामशरण शर्मा बजगाईलाई पक्राउ गरेको छ। ज्येष्ठ नागरिकमाथि अभद्र व्यवहार गरेको आरोप उनीमाथि छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहा गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएर फर्किने क्रममा लगनखेल स्थित पाटन मानसिक अस्पताल अगाडि सडक पेटीमा रहेका ज्येष्ठ नागरिकलाई उनले हुत्याएका थिए। ती वृद्धले त्यसअघि एमाले नेता कार्यकर्तामाथि नकारात्मक टिप्पणी गरेका थिए। सार्वजनिक भएको भिडियोका आधारमा प्रहरीले पक्राउ गरे पनि उजुरी भने परिसकेको छैन। उजुरी परेपछि म्याद थप गर्ने प्रहरीको तयारी छ। उनलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। दर्शकवृन्द, यसरी भटाभट नेकपा एमालेका नेता तथा कार्यकर्ता ओली पक्राउपछि पक्राउ पर्न थालेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई हुँदैछ। पूर्व मन्त्री खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गराएका थिए। उक्त रिटमा सुनवाईका लागि सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलले इजलास पेशी तोकिएको छ। पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि आइतबार पक्राउ परेका थिए। एमाले लुम्बिनी प्रदेश सांसद शर्मामाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेर बालिका विरुद्ध कसुर गरेको आरोप छ। दर्शकवृन्द, केही वर्ष पहिला उक्त घरबाट एक बालिकालाई काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। के बेला अदालतले आदेश दियो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिएको छ। महाराजगञ्ज स्थित नेपाल प्रहरीको 2 नम्बर गढबाट लेखकलाई बयानका लागि परिसर लगिएको सहनायक वक्ता रामहरि काफ्लेले बयान चलिरहेको जानकारी दिएका छन्। लेखकलाई केही बेर अघि बयानका लागि सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको भन्दै जाँचबुझ आयोगले उनीसहित 3 जनालाई मुलुकी अपराध संहिता 2074 दफा 18, 181 र 182मा अनुसार कारबाही गर्न सिफारिस गरेको थिए। सिफारिस परेका मध्ये लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएको शनिबार चैत 14 गते प्रहरीले पक्राउ गरेको थियो। लेखकको बयान सकिएपछि मात्रै ओलीको बयान सुरु गरिने एसपी भट्टराईले बताएका छन्। दर्शकवृन्द, जाँचबुझ आयोगले उनीहरूलाई ज्यान सम्बन्धी कसुरमा कारबाही गर्ने सिफारिस गरेको छ। सही कसुरमा जिल्ला अदालत काठमाडौँ पहिलो पटक आइतबार 5 दिनको म्याद थप गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हामी नेपाली नामको संस्था चलाइरहेका सुदन गुरुङ जेनजी विद्रोहपछि एकाएक चर्चामा आए। चर्चामा आएनन्, गोर्खाबाट चुनाव जितेर गृहमन्त्री बने। दर्शकवृन्द, शुक्रबार गृहमन्त्री भएपछि मन्त्रालयमा पुगेदेखि नै उनी बेफुर्सदिला देखिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहमन्त्री रमेश लेखक पक्राउ गर्न शुक्रबार रातभर व्यस्त भए तापनि ललितपुर विभिन्न प्रहरी युनिटको निरीक्षणमा निस्केका गुरुङले शनिबार भिभिआइपी सवारीले विशेष व्यवहार नगर्न ट्राफिक प्रहरीलाई निर्देशन दिए। त्यस दिन उनी उपत्यका ट्राफिक प्रहरी कार्यालयको आकस्मिक निरीक्षणमा पुगेका थिए। जेनजी विद्रोहको क्रममा ध्वस्त भएको कार्यालय पुगेर मन्त्रीहरू सवारी साधनलाई विशेष व्यवहार नगर्न निर्देशन दिए। आइतबार पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गर्न आदेश दिएर राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण कार्यालय पुगे। सोमबार प्रहरी प्रधान कार्यालय पुगेर फुली लगाउने प्रणालीको परिवर्तन गर्ने आश्वासन दिए। दर्शकवृन्द, मङ्गलबार सशस्त्र प्रहरी मुख्यालय पुगेका गृहमन्त्री गुरुङले त्यही 6 घण्टा बिताइदिए। सशस्त्र प्रहरीसँग आफ्नो पुरानो सम्बन्ध रहेको भन्दै कोभिड सङ्क्रमणको बेला अस्पताललाई सिलिन्डर वितरण, पर्सा स्थित नेपाल भारत सीमा क्षेत्रमा रहेको नेपाली झन्डा पुरानो हुँदा नयाँ राखेकोदेखि कुरिन्टार स्थित तालिम केन्द्रमा विपद उद्धारको तालिम लिएकोमा प्रसङ्ग उठाएर 6 घण्टा बिताएका थिए। दर्शकवृन्द, प्रहरी महानिरीक्षक राजु अर्याल, प्रवक्ता विष्णु भट्ट, एसएमसी माधव पौडेल, अर्का एसएमसी राजेन्द्र खड्कासँग परिचित रहेका मन्त्री गुरुङले अनौपचारिक भाषा दाई, गुरु र सरको सम्बोधन गरेका थिए। निरीक्षण भ्रमणको क्रममा प्रहरी महानिरीक्षक राजु अर्यालले गरेको ब्रिफिङसँगै उनले सबै समस्याहरू समाधान गर्ने गरी सरकार अघि बढ्ने बताएर सशस्त्र प्रहरीलाई खुसी पार्ने मेलो ल्याएका थिए। 6 घण्टाको अवलोकन भ्रमण गर्दा गुरुङले विपदमा परेका नागरिकको तत्कालै उद्धार गर्नको लागि 2वटा हेलिकप्टर तयारी हालतमा राख्ने आश्वासन दिए। विपद व्यवस्थापनमा सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्नो ज्यानको परवाह नगरी नागरिकहरूको उद्धार कार्यमा खटिएकोमा धन्यवाद दिएर सुरुमै मन जित्ने कोसिस गरेका थिए। उनले त्यसबेला आम नागरिकको जिउ ज्यानभन्दा ठुलो पैसा नभएको उल्लेख गर्दै आपद विपदमा परेका नागरिकहरू सेवा सुरक्षा गर्नका लागि नेपाल सरकार, गृह मन्त्रालय लगायत सुरक्षाकर्मीहरू तयारी हालतमा रहेको र सशस्त्र प्रहरीले अझ बढी सेवा दिइरहेको भनेर प्रशंसा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कास्की पोखराबाट आयो नसोचेको खबर। पोखरामा ट्रान्स पार्टी विदेशीहरूको उपस्थिति लागु औषध सहितको अवैध पार्टी गर्ने 38 जना पक्राउ परेका छन्। पोखरा महानगरपालिका 18 सेदी स्थित फेवातालमाथि जङ्गल नजिकै रहेको एकान्त घरमा नेपाली र विदेशी मिलेर रात्रिकालीन समयमा ट्रान्स पार्टी गरेको आरोपमा प्रहरीले 38 जनालाई नियन्त्रणमा लिएको छ। मङ्गलबार राति छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, पार्टीमा लागु औषध प्रयोग र बिक्री भइरहेको सूचना पनि प्रहरीले पाएको थियो। त्यसपछि वडा प्रहरी कार्यालय बेदामका डिएसपी नवराज भट्टराईको नेतृत्व प्रहरीले छापा मारेको थियो। प्रहरी उपरीक्षक कार्की अनुसार नियन्त्रणमा लिएका मध्ये 8 जनासँग लागु औषध फेला परेको छ। 1 जना इजरायली, 2 जना भारतीय र 5 जना नेपाली नागरिकसँग लागु औषध फेला परेको उनले बताएका छन्। दर्शकवृन्द, उनीहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको र सही अनुसार मुद्दा चलाइएको छ। बाँकी रहेकाहरूले हकमा भने विगतको आपराधिक पृष्ठभूमि खोजिरहेको र सही अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने कार्कीले जानकारी दिनुभएको छ।